आर आर खण्ड कार्यलयको पहलमा चियाबारी शिविर अन्तर्गत जातीय प्रमाणपत्र वितरणसँगै अन्य विभागीय कार्यहरू आज पेशोकको सार्वजनिक भवनमा सम्पन्न गरियो। आर आर खण्ड कार्यालयबाट एससी एसटी ओबीसी विभाग अनि लामाहट्टा ग्राम पञ्चायत कार्यालयबाट ग्राम प्रधान मन्जु वाइबा लगायत पञ्चायत कर्मी जगन राई, जीवन बीके अनि पञ्चायत सदस्यहरूको उपस्थिति रहेको थियो। उक्त शिविरबारे खण्ड कार्यालयको पक्षमा दिनेश छेत्रीले जानकारी गराएका छन्।
विशेष टी गार्डन क्याम्प भनेर हामीले नाम दिएका छौँ। अनि योपालि हामीले 4 तारिकदेखि 10 तारिकसम्म चाहिँ यो टी गार्डनको जहाँ जहाँ फ्याक्ट्रीहरू छ अनि फ्याक्ट्री परिसरमा चाहिँ हामीले सानो एउटा क्याम्प लगाएको छौँ। त्यसमा चाहिँ यो तपाईँको थुप्रो डिपार्टमेन्ट भरिमा जस्तो बिसिडब्लु त छँदैछ, अनि त्यो छोडेर पनि हाम्रो रुरल आर्टिसनहरू अनि भविष्यत क्रेडिट कार्डहरू र यसरी यो 3-4वटा डिपार्टमेन्ट लिएर चाहिँ आज हामीले यो कार्यक्रम सुरु गरेको। अनि एक्चुअलमा यो टी गार्डन फ्याक्ट्री भनेर चाहिँ हामीले नाम दिएका छौँ, तर अब पेशोकमा चाहिँ अलिकति असुविधा हुनाले फ्याक्ट्री परिसरको कतिवटा व्यवस्थापनहरू मिलाउन असुविधा परेकोले गर्दाखेरि हामीले अलिक अलगै एउटा खुल्ला जग्गामा आज यो हामीले सम्पन्न गरेको। र यो हाम्रो कार्यक्रम यसरी हाम्रो तकदा टी स्टेटबाट सुरु गऱ्यौँ, अनि तकदा चियाबारी, अनि आज पेशोक चियाबारी, भोलि लप्चू चियाबारी, त्यसरी नै गेल चियाबारी, टिस्टा चियाबारी अनि नामरिङ चियाबारीमा चाहिँ हाम्रो यो सम्पन्न गरिनेछ 10 तारिकसम्ममा। र यसमा उपभोक्ताहरूले भविष्य क्रेडिट कार्डको निम्ति भयो, जस्तो रुरल आर्टिसनको निम्ति आधार कार्ड, भोट कार्ड अनि ब्याङ्क पासबुकहरू लिएर आउनु जरुरी छ। तर यहाँ के देख्दैछु भने अब साधारणतः कमान बस्तीमा यो सबै चिजको कुरोको ज्ञान हुँदैन, त्यसले गर्दा कतिजनाको पहिला आधार कार्डको नम्बरहरू चाहिँ अर्को नम्बरसँग लिङ्क गरेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ जो ओटिपी भन्ने सिस्टम छ, नयाँ एउटा टेक्निकल सिस्टम छ, अनि ओटिपीहरू दिनु र त्यो ओटिपीले रेजिस्ट्रेसन गर्नुमा हामीलाई कतिवटा असुविधा पनि भइरहेछ। यद्यपि हामीले हाम्रो कोसिस मुताबिक चाहिँ हामीले अस्ति तकदा टी स्टेटमा पनि त्यही समस्या त भयो नै, तर पनि म्याक्सिमम् चाहिँ हामीले प्राय मात्रामा चाहिँ सुल्झाउने कोसिस गर्दैछौँ। त्यसले गर्दाखेरि अब मान्छे सिधै आउँछ, उद्यम रेजिस्ट्रेसन भन्छ, उद्यम रेजिस्ट्रेसन निम्ति ट्रेड लाइसेन्स चाहियो, यो मान्छेलाई याद छैन, अनि यो जनाइदिने हामीले समय पनि पाएनौँ। अनि साधारण चाहिँ म चाहिँ के भन्छु भने जसले पनि दोकानपाट गरेर बसेका छन् उहाँहरूले ट्रेड लाइसेन्स चाहिँ लिन एकदमै जरुरी छ। ट्रेड लाइसेन्स लिनु भनेको कुनै पनि व्यापार वाणिज्य चाहिँ सानो होस् या ठुलो होस् सुरु गर्नुपर्ने हो। त्यसले गर्दाखेरि ट्रेड लाइसेन्स एकदमै जरुरी, फोन नम्बर भयो, आधार कार्ड, ब्याङ्कको पासबुक हुनु एकदमै जरुरी छ। र अब भोलिदेखि अर्को कार्यक्रम हाम्रो अर्को टी गार्डनमा पनि यसरी गर्नेछौँ। र आजको कार्यक्रममा भारी मात्रामा यहाँ उपस्थिति नदिए तापनि मैले चाहिँ के सम्झेँ भने यसभन्दा पनि अगाडि हामीले यो उद्यम रेजिस्ट्रेसन भविष्य क्रेडिट कार्ड त हामीले यहाँ पेशोक त यसरी खुल्ला मैदानमा हामीले गरेको, त्यसले गर्दा म्याक्सिमम् यहाँ चाहिँ प्रायःले चाहिँ यसको बेनिफिट लिइसकेको जस्तो मलाई भान हुँदैछ आज। यद्यपि हामी ओबिसी यो ब्याकवर्ड क्लासेस वेलफेयर डिपार्टमेन्टको एसटी अनि एससीको सर्टिफिकेटको निम्ति जतिजना यहाँनिर आवेदनकारीहरू यहाँ आज उपस्थित भएका छन्, उहाँहरूलाई कतिवटा कागजहरू बुझाउने, उहाँहरूले कागज बुझाउने र कहीँ संशोधन छ भने यो संशोधन गरेर ल्याउनुहोस् भन्ने कार्य चाहिँ हामी कन्टिन्यू नै राख्नेछौँ, राख्दै पनि छौँ। अनि अरू टी गार्डनमा पनि अरू चियाबारीमा पनि यस्तै प्रकारले हामी यो 4 तारिकदेखि 10 तारिकसम्मको कार्यक्रम हामीहरू यसरी नै हामी समापन गर्नेछौँ अनि गरिरहनेछौँ 10 तारिकसम्म। धन्यवाद।
अन्त यो जुन प्रकारले यो क्याम्प सुरु गर्नुभयो है तपाईँहरूले ब्लकको अन्दरबाट, र यो उनीहरूले यो पिरियड सके तापनि पछिबाट ज्ञात हुनेहरूले फेरि खण्ड कार्यालयमा आएर पनि यो विषयमा जानकारी लिन वा फारम भर्न सक्नेछन् कि?
एक्चुअली चाहिँ खासमा चाहिँ यो कार्यक्रम त वर्षैभरि चल्ने कार्यक्रम हो, तर अब यो चाहिँ एउटा अब टी गार्डन यतिको टी गार्डन टाढोबाट पेशोकबाट तकदा गएर आउनु भनेको 500 रुपियाँ खर्च हो एकजनालाई।
हजुर,
अनि साधारण गाडीमा 100-150 कति लिन्छ, खाजा खानु पर्यो, बस्नु पर्यो, अफिसमा मान्छे नभेट्ला या पर्खिनु पर्यो।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूलाई असुविधा नहोस् भन्नुको खातिर चाहिँ हामीले यो टी गार्डनमा चाहिँ गरेको।
भन्न खातिर नै
यद्यपि हाम्रो यो कार्यक्रम चाहिँ चलि नै रहन्छ वर्षैभरि।
चलि नै रहन्छ। हुन्छ, धन्यवाद।